म जाने अब, मेरो टिप लागिसक्यो। हजुर, म यहीँ बस्ने कि? ठमेलतिर लाग्दैछौँ केटा हो, ठमेलतिर लाग्दैछौँ है हामी। ओहो हो, हातमा सिगरेट, अर्को हातमा दारू। ओ my God. जाऊँ न होइन, के कस्तो छ ल हेर बिस्तारै नियाली नियाली। ल मामा सरकारहरू आनन्दले बसिरहन्, ल्याम्म चिट हानिदिन्छ। Hello guys, welcome back, welcome back. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा होइन। फेरि पनि ब्याक भइसक्यो म युट्युब च्यानलमा। ल केटा, अब चाहिँ म यसो ठमेलतिर लाग्दिउँ न होइन, तपाईँहरूलाई ठमेलको रहन सहन देखाइदिउँ न, के छ र कस्तो छ अवस्था होइन, ठमेलतिर कतिको चलपल दिइरहेछ त। ल हामी पनि लाग्दिउँ न ठमेलतिर है। भिडियो चाहिँ हेर्नु होला लास्टसम्म केटा हो, के कस्तो छ है त ठमेलको माहौल हामी पनि हेरिदिउँ न। नाइट भ्यू के छ र, आफ्नै त हो नि। ल केटा हो, हामी चाहिँ ठमेलतिर लागिसक्यौँ। के छ र, आफ्नै त हो नि बाह्रमा होइन। ल बवाल हुनेवाला छ आज चाहिँ होइन। कस्तो देखिन्छ त नाइट भ्यू, कस्तो देखिन्छ है त। ल केटा हो, ल हामी चाहिँ चट्ट लाएर ठमेलतिर एक राउन्ड हानिदिउँ न त होइन, के कस्तो छ, के कस्तो माहौल भइरहेछ त होइन। होइन होइन भन्ने बानीले चाहिँ लास्टै ओडी बनायो कि मलाई यहाँ केटा हो यार। र भेटौला कसले होला। ल केटा हो, ठमेलको रहन सहन। ल ठमेल छिरी है त, अब के कस्तो छ यताको माहौल। ल ल ल है त, ल रमाइलो भएको छ त केटा हो, के हो त अहिले कति 12 बजी, 12 भइसक्यो, 12 बज्न लाग्यो। खासै रहन सहन त छैन त, छैन त केटोहरू। ओह मामाहरू बसिरहनु भएको छ टक्क। मामाले फेरि ल्याम्म लगाएर चिट हानिदिन्छ। वान वे चाहिँ नाम होला। यहाँ क्लब छ होइन, यहाँ क्लब छ यहीँ। अनि मापसे चेकिङमा बस्दैछ अनि भयो त मुला गाह्रो बनाउँछ त केटा हो यसरी त। मुला कता आयो म त, मुला यतातिर देखाऊँ भनेको, ठमेलको नाइट भ्यू देखाऊँ भनेको, खोइ त यार, खोइ त खोइ। मुला ठमेल पनि अहिले त खोइ 2-3 बजेतिर मात्रै हो के अलि चलबल हुने। अहिले त भर्खर मान्छेहरू आउनु बेला भएछ। ल केटा ल, है त है त है त, कहाँ आइपुग्यो यार म त। ए एलओडीको अगाडि आइपुग्यो केटा। ल एलओडी अहिले खासै मान्छे छैन है, 11-12 बजीतिर चाहिँ खासै हुँदैन, 2-3 बजीतिर चाहिँ मान्छेहरू निक्लिने बेला हुन्छ नि त क्लबबाट। ओ त्यो बेला चाहिँ मान्छे वाइल्डै हुन्छ है, वाइल्डै हुन्छ। कहाँ निस्किने भन्ने कुरा। अब म त मेन रोडतिर पो आइसक्यो यार म त। वान वे होला फेरि। ओहो हो हो, हातमा सिगरेट, अर्को हातमा दारू। ओ my God, यता त बन्द भइसक्यो।
भेटौँला। मलाई वान वे छिर्यो भने त ल्याम्मै लाएर च्याप्पी समातिहाल्छ यार मामाहरूले। यस्तो घुमी घुमी जानुपर्छ क्या फेरि, त्यही झ्याउ हुन्छ कि, त्यही झ्याउ हुन्छ फेरि। अर्कोपट्टिबाट घुमिदिउँ न हिँड्दै, एक राउन्ड चाहिँ हानिदिउँ अझै, के छ र। तिम्रो लागि फुल। सुलुलुलु सुलुलुलु। ल केटा, चाइनिजले घेरिसक्यो कि यता त। आम्मामा यार, चाइनिजै चाइनिज छ यार। फेरि यही बाटो आइपुग्यो। अब चाहिँ यताबाट टक्क योबाट यतापट्टि लेफ्ट साइड, अघि राइट साइड गयो, अहिले चाहिँ अब चाहिँ लेफ्ट साइड जाऊँ न होइन, के कस्तो छ। ल हेर बिस्तारै निहाली निहाली। ल मामा सरकारहरू आनन्दले बसिरहन्, ल्याम्म चिट हानिदिन्छ। धेरै चुमुक चुमुक चाहिँ भएर जानुहुन्न, ल्याम्मै चिट हानिदिन्छ, ल्याम्मै 1500 गायब। ल हेर, केटा कि केटी हो चिन्नै गाह्रो यार। हैट, यस केटाको छ बडी फिगर, केटीको छ फेरि। के हो के हो यार, म त अचम्मै पर्छु हौ। स्वाइकै बवाल छ नि यता फेरि केटाहरूको। ओ साइली लड्की चोपन लगी। क्षेत्रपाटीतिर जाऊँ है। रुन चलिदिनु पऱ्यो यार, खासै माहौल छैन केटा आज। वेडनेसडे, बिहिबार हो कि आज? हो बिहिबार। 2 बजीतिर आयो भने चाहिँ बवालै हुन्छ यता फेरि, रोइला भइरहेको हुन्छ कि फेरि यता चाहिँ। ल केटा हो, खासै रहन सहन छैन होइन, अहिले 11-12 बजी चाहिँ मान्छेहरू आउने बेला भएर होला। अब 2 बजीतिर चाहिँ रमाइलो होला सायद, मेबी है, मेबी मेरो विचारमा चाहिँ। अब के कस्तो हुन्छ मलाई पनि थाहा छैन, I don't know है। अब ल, जो जसले लास्टसम्म भिडियो हेरिदिनु भयो होइन, thank you होइन, सबैलाई धन्यवाद दिन चाहन्छु म। Thank you for watching है, लास्टसम्म जो जसले हेर्नुभयो, thank you for सपोर्टको लागि। Bye bye guys, bye bye. काटे काटे गर्यो हजुर, आउँदैछ। लो दाइ, हजुर आइपुगिसक्यो, हामी आइपुगिसक्यो। अँ, छिटो आउनु त, म जानुपर्ने भयो। हजुर, पुल यो तलपट्टि झर्छ नि यता माछा पोखरीबाट यता लेफ्ट साइडतिर। अँ, कतापट्टि टर हो दाइ, म नि अर्को ट्रिप लागिसक्यो। आउँछ अरे। अँ, म जाने अब, मेरो ट्रिप लागिसक्यो। हजुर, म यहीँ बस्ने कि? तपाईँको मान्छे त आउँदैछ। तपाईँ घर जाने भनेको? केही बुझ्दिनँ म त। Where are you from? म प्यासेन्जर लिन जाने अब, बिजी महल जाने। अँ, यहीँ। इङ्ग्लिस त फेरि सब आउँदो रहेछ फेरि।
त्यो मान्छे हो। खै म त जान पर्ने अनि अब।
तिमी नभेटेर होला अहिलेसम्म कहिले नि कोहीसँग टिक्न नसकेको मेरो जिन्दगी मेरो।